धन्यवाद छ। आज पनि यसरी हजुरहरूको बिचमा एउटा भिडियो लिएर उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। विशेष गरी आजको भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के छ भनेदेखि, भनौँ आजको विषय चाहिँ के छ भनेदेखि धर्मान्तरण भन्ने विषयमा लिएर म आएको छु। धर्म परिवर्तन भन्ने र धर्म परिवर्तन गराउने भन्ने विषयलाई चाहिँ म लिएर आएको छु। र ती सबै मुख्य विषयमा जानुभन्दा पहिला म हजुरहरूलाई एउटा विनम्र अनुरोध गर्दछु, जसले पहिलाचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि जब जब म यसरी अरू अरू भिडियो यस्ता रिलेसन विषयका अरू अरू भिडियोमा जब हाल्नेछु भनेदेखि पहिलोचोटि नोटिफिकेसन तपाईँकोमा पुग्न सकोस् भनेर म तपाईँलाई अनुरोध गर्दछु। र यो भिडियो हेरेर तपाईँलाई मन पर्यो भनेदेखि लाइक पनि गर्नुहोला अनि तपाईँले सेयर पनि गर्नलाई नभुल्नुहोला भनेर म तपाईँलाई अनुरोध गर्दछु। आज यसरी चाहिँ यो धर्मान्तरणको विषयमा क्रिस्चियनहरूलाई चाहिँ आज धेरै जस्तो आरोप लागिरहेको छैन र क्रिस्चियनहरूले चाहिँ फकाई फुस्ल्याई अनि भनौँ आज सिधा सादा जनतालाई चाहिँ रुपियाँको लालचमा यसरी गएर हरेक दुःखमा तकलिफमा परेका व्यक्तिहरूलाई चाहिँ के भनेदेखि फकाएर फुस्ल्याएर तिनीहरूलाई चाहिँ भनौँ क्रिस्चियन बनाउँछन्, यानि कि धर्मान्तरण गराउँछन्, यानि कि धर्म परिवर्तन गर्नलाई मजबुर गराउँछन् भन्ने कुरा चाहिँ एउटा भनौँ आरोप लागेको छ। विशेष गरी धेरै जस्तो यो गहिरा टिभीमा र अभिषेक जोशी र उहाँका सेनामेने है, उहाँका भनौँ चेलाहरू हुनसक्छ र यी सबैले चाहिँ यो धर्मान्तरणको विषयमा धेरैभन्दा धेरै कुरो बनाएर चाहिँ आरोप लगाएको छ। त्यसले गर्दाखेरि आज म यी सबै कुरालाई खुलस्त गर्न गएको छु। विशेष गरी आज क्रिस्चियन चाहिँ भनेको के रहेछ, धर्मान्तरण गराउँदो रहेछ कि धर्मान्तरण गराउँदो रहेनछ भन्ने कुरा चाहिँ म तपाईँहरूको बिचमा लिएर आएको छु। र विशेष गरी आज हेर्नुहोस्, भनौँ आज कुनै पनि क्रिस्चियनले कसैलाई पनि बलजबतमा धर्म परिवर्तन गराउने काम, धर्मान्तरण गराउने काम चाहिँ गर्दैन। किनकि आज विशेष गरी एउटा बाइबलमा गौर गर्ने कुरा चाहिँ के छ भनेदेखि बाइबलमा एउटा क्रिस्चियनहरूलाई चाहिँ महान आज्ञा के छ भनेदेखि तिमीहरू कोही पनि मेरो पछि आउँछ भनेदेखि आफ्नो आफ्नो क्रुस उठाऊ अनि मेरो पछि लाग भनेर चाहिँ बाइबलले हामीलाई सिकाएको हामीले त्यहाँ पाउँदछौँ। त्यसले गर्दाखेरि हामीलाई कोही पनि है, कोही पनि तिमीहरू भनौँ मेरो पछि आउन चाहन्छौ भनेदेखि चाहिँ आफ्नो आफ्नो क्रुस उठाऊ भनेर चाहिँ प्रभु येशू मसीहले भन्नुभएको छ। त्यसले गर्दाखेरि एउटा क्रिस्चियनको काँधमा चाहिँ है आज क्रिस्चियन जीवनमा चाहिँ एउटा ठुलो बोझ, एउटा भार चाहिँ बोकेको छ। प्रत्येक विश्वासीले जो चाहिँ साँचो विश्वासी हो, जो चाहिँ साँचो क्रिस्चियन हो, जो चाहिँ साँचो प्रभु येशू मसीहलाई साँचो हृदयले पछ्याउने व्यक्तिको काँधमा चाहिँ एउटा ठुलो भार छ। त्यो भार चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई म बाइबलमा मत्तीको किताब 28 अध्यायको 18 र 20 पढ्नुभयो भनेदेखि त्यहाँ पाउनुहुन्छ। त्यहाँ के लेखेको छ भनेदेखि जाऊ सारा जगतमा गएर सबै जातिलाई सुसमाचार प्रचार गर। सारा सृष्टिलाई भनेको छैन, सबै जातिलाई यानि कि सारा सृष्टिलाई चाहिँ तिमीहरूले सुसमाचार प्रचार गर। यानि कि यो भार चाहिँ क्रिस्चियनको काँधमा छ। यो सुसमाचारको भार चाहिँ आज क्रिस्चियनको काँधमा नभएको भएदेखि, यो चाहिँ क्रिस्चियनमा चाहिँ यो बोझ होइन उनीहरूमा नभएको भएदेखि चाहिँ हेर्नुहोस्, सुन्नुहोस्, तपाईँहरूको गल्लीमा गएर चाहिँ तपाईँहरूको गाली खाँदै, तपाईँहरूको थप्पड खाँदै, तपाईँहरूको धम्की सहँदै, तपाईँहरूका ती छिछि र फोहोरी कुराहरू सुन्दै चाहिँ तपाईँहरूको गल्लीमा पुग्नुपर्ने थिएन। प्रत्येक क्रिस्चियनहरू जो साँचो विश्वासीहरू चाहिँ आज यसरी कुटाइ खाँदै, थप्पड खाँदै, त्यति मात्रै नभएर घुस्सा र लात्ती खाँदै, कतिजना गोली वा कतिजना कुटाइ पिटाइ खाएर कतिजना चाहिँ मर्नु पनि परेको छ। त्यति कष्ट गरेर तपाईँहरूको गल्लीसम्म सुसमाचार लिएर चाहिँ आउँदैछ। तपाईँलाई धर्मान्तरण गराउनको लागि होइन, तपाईँलाई चाहिँ धर्म परिवर्तन गराउन लाउनको लागि पनि होइन, तपाईँको धर्म खराब छ भन्नको लागि पनि होइन, तर तपाईँको गल्लीमा चाहिँ तपाईँहरूको आँगनसम्म सुसमाचार लिएर चाहिँ क्रिस्चियनहरू आउँछ। वास्तवमा यो प्रभु परमेश्वरबाट आएको येशू ख्रीष्टले चाहिँ दिएको यो महान आज्ञा तिमीहरू कोही पनि मेरो पछि आउन चाहन्छौ भने आफ्नो आफ्नो क्रुस उठाओ अनि मेरो पछि लाग नभनेको भएदेखि, र त्यो चाहिँ क्रुस के हो भनेदेखि तिमीहरू गएर सारा सृष्टिलाई भनौँ सबै जातिलाई सुसमाचार प्रचार गर नभनेको भएदेखि आज तपाईँको गाली खानुपर्ने थिएन, तपाईँको यो गन्दा गन्दा कुरा सुन्नुपर्ने थिएन। किनकि हामीमा चाहिँ एउटा बोझ छ, क्रिस्चियनमा एउटा बोझ छ, अनि त्यो बोझ बोकेर तपाईँको गल्लीमा, तपाईँको आँगनमा चाहिँ आएर यो सुसमाचार प्रचार गर्नुपर्नेछ। वास्तवमा कुनै पनि क्रिस्चियन तपाईँलाई धर्म परिवर्तन बनाउन, तपाईँहरूको धर्मलाई नराम्रो भन्नको लागि होइन, तर क्रिस्चियन चाहिँ के भन्दै हुन्छ, के भन्नुहुन्छ भनेदेखि चाहिँ सुसमाचार प्रचार गर्नको लागि चाहिँ आज क्रिस्चियनहरू चाहिँ तपाईँको गल्लीसम्म आएको छ। तपाईँ क्रिस्चियन बन्नुहोस् या नबन्नुहोस्, तपाईँले धर्मान्तरण गर्नुहोस् नगर्नुहोस्, त्यो चाहिँ आज कुनै भनौँ क्रिस्चियनसँग, कुनै पनि विश्वासीहरूसँग त्यो चाहिँ भनौँ सरोकार छैन। तर एउटै कुरा हो कि सुसमाचार चाहिँ सुनाउनु पर्नेछ। र यो सुसमाचार चाहिँ के हो त भनेदेखि म तपाईँलाई अलिकति भन्न चाहन्छु, यो सुसमाचार चाहिँ के हो त र त्यो चाहिँ बाइबलले के भन्छ, कस्तो सुसमाचार हो भनेर भन्नुहुन्छ भनेदेखि त्यसको विषयमा बाइबल तपाईँको बिचमा पढ्नेछु। बाइबल लुकाको किताब 24 अध्यायको 47 पदमा यहाँ यसरी लेखेको छ, अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार गर्नुपर्छ भनेको छ। सुसमाचार चाहिँ यो यरूशलेमबाट सुरु गरेर होइन सबै जातिहरूलाई पश्चाताप र पाप क्षमाको प्रचार गर्नुपर्छ। वास्तवमा आज सुसमाचार यो हो, किनकि येशू ख्रीष्ट चाहिँ आज सारा संसार, सारा जगतको लागि, आज सबै पापीहरूका लागि, सम्पूर्ण मानव जातिको लागि आफूलाई एउटा पुत्रको रूपमा प्रस्तुत भएर सबै जातिहरूलाई लिएर चाहिँ उहाँ क्रुसमा बलिदान हुनुभयो र उहाँले चाहिँ आज समस्त पृथ्वीको सबैभन्दा मध्य भूभाग यानि कि इसरायलमा चाहिँ उहाँ के हुनुभयो भनेदेखि चाहिँ सारा जगतको पापको लागि उहाँ बलिदान हुनुभयो। त्यसले गर्दा सबै जातिहरूलाई पश्चाताप र पाप क्षमाको सुसमाचार प्रचार गर्नुपर्छ भनेर चाहिँ हामीलाई बाइबलले यानि कि येशू ख्रीष्टले हामीलाई दिनुभएको आज्ञा छ। त्यसले गर्दाखेरि तपाईँहरूको घुसा खाँदै, गाली खाँदै, छाडा छाडा कुरा सुन्दै, नहुने नहुने आरोपहरू सुन्दै पनि हामीहरू तपाईँका गल्लीसम्म पुग्नुपर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि यो सुसमाचार लिएर तपाईँहरूको अगाडि पुग्नुपर्ने। त्यसले गर्दाखेरि आज यो धर्म परिवर्तन गर्ने कुरा होइन, धर्मान्तरण गर्नुपर्ने कुरा होइन, तर येशू ख्रीष्टलाई चाहिँ मुक्तिदाता भनेर, जसले उद्धारकर्ता भनेर, जसले पापमोचन भनेर विश्वास गर्छ भनेदेखि चाहिँ त्यसले चाहिँ उद्धार पाउँछ, यानि त्यसको पाप क्षमा हुन्छ भनेर चाहिँ आज बाइबलले सिकाउँछ। प्रभु येशू ख्रीष्टले यसलाई चाहिँ दाबी गर्नुभएको छ, किनकि बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकामा जान सक्ने छैन भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। र यो चाहिँ सुसमाचार हो। यो सुसमाचार लिएर तपाईँहरूको बिचमा आउनुपर्ने मेन कुरा हो। विशेष गरी आज एउटा कुरो मलाई याद आयो, जब के भन्छ भने जब एउटा ठुलो एउटा घर छ र ठुलो एउटा घरमा चाहिँ घरको मालिकले चाबी लगाइदिएको छ अनि त्यहाँ ताला झुन्याइदिएर घर मालिक गयो भनेदेखि पछि अरू मान्छेहरू आएर त्यो घरभित्र पस्नको लागि कोसिस गर्दाखेरि धेरै किसिमका चाबी लिएर आएर त्यो ताला खोल्न खोज्यो भनेदेखि त्यो खोलिँदैन, किनकि त्यसलाई असली चाबी चाहिन्छ, त्यही तालाको चाबी चाहिन्छ, अनि मात्रै त्यसले भनौँ त्यो चाबीले त्यो ताला खोल्छ अनि त्यहाँ मान्छेहरू पस्न सक्छन्। त्यसले गर्दाखेरि आज समस्त संसारको है, समस्त जातिको, समस्त भनौँ भाषाको चाहिँ आज उद्धारकर्ता सबै मानिस जातिलाई पापदेखि बचाउने केवल येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दा वचनमा के लेखेको छ भनेदेखि स्वर्गदेखि मुनि मानिसहरूको बिचमा अर्को कुनै नाउँ दिएको छैन जसद्वारा मानिस मुक्ति हुन्छ, यानि कि मान्छेको उद्धार हुन्छ भनेर चाहिँ बाइबलले लेखेको छ। त्यसले गर्दाखेरि येशू ख्रीष्टको नाउँमा चाहिँ पाप क्षमा छ र त्यहाँ चाहिँ भनौँ उद्धार छ अनि मुक्ति छ। त्यसले गर्दा यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई पश्चाताप गर्नु अनि पाप क्षमाको प्रचार गर भनेको छ। त्यो सुसमाचार लिएर आज तपाईँहरूको गाली सुन्दै होइन, तपाईँले जे जे भने पनि सहनु परेको छ, किनकि हामीले त उद्धारको बाटो पाइयो, क्षमा पाइयो, आज अनन्त जीवन पाइयो, शान्ति पाइयो, अनि यो शान्तिको सुसमाचार लिएर तपाईँहरू समक्ष आउनु परेको छ भनेर म तपाईँलाई भन्न चाहन्छु।
त्यसले गर्दाखेरि यो कुनै धर्म भनौँ धर्मान्तरण होइन, यो कसैको धर्म परिवर्तन गराउनु होइन, किनकि हामीहरू चाहिँ सुसमाचार प्रचार गर्न आउँछौँ। यो तपाईँहरूले चाहिँ जानिराखे हुन्छ। तपाईँहरू कसैले धर्म परिवर्तन गर्नुपर्छ भनेर चाहिँ कसैले पनि तपाईँहरूलाई भन्दैन। तपाईँहरू गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, त्यो तपाईँको कुरा हो, तपाईँको स्वातन्त्र्यको कुरा हो। तर इसाईहरूले सुसमाचार प्रचार गर्छ, किनकि प्रभु येशू ख्रीष्ट जगतको उद्धारकर्ता हुनुहुन्छ भनेर इसाईहरूले सुसमाचार प्रचार गर्छ। तपाईँहरू सुने सुन्नुहोस्, नसुने नसुन्नुहोस्, यो तपाईँको स्वातन्त्र्यको कुरा हो। र यस्तै कुरा गर्नु गयो भनेदेखि बहुत पहिला पनि यसरी धेरैजना उठे है। आज ख्रीष्टका यसरी क्रिस्चियनहरू जो विश्वासीहरू ख्रीष्टका अनुयायीहरूले चाहिँ भनौँ सुसमाचार प्रचार गर्दै गर्दाखेरि कतिले त कुटेर मारे, कतिलाई चाहिँ भनौँ तेलमा डुबाएर मारे, कतिलाई चाहिँ सुसमाचार प्रचार गर्दै गर्दाखेरि सुसमाचार रोक्नुको लागि चाहिँ आज ठुला ठुला टापुमा, पदमोस टापुमा लगेर जन्म कैदमा पनि राखे, तर पनि सुसमाचार रोकिएन। किनकि आज मानिसको इच्छालाई मानिसले बन्द गर्न सक्छ, तर सर्वशक्तिमान परमेश्वरको इच्छालाई मानिसले बन्द गर्न सक्दैन। यो जानिराख्नुहोस्, यो सुनिराख्नुहोस्, किनकि यो परमेश्वरको इच्छा हो। यरूशलेमबाट सुरु गरेर समस्त जातिलाई आज पश्चातापको निम्ति र पाप क्षमाको निम्ति चाहिँ प्रचार गरिनुपर्छ र साँच्चै नै उद्धार मानिसले पाइनुपर्छ, परमेश्वरको इच्छा हो। यो म तपाईँलाई च्यालेन्ज गर्छु, म भन्न चाहन्छु। त्यसले गर्दाखेरि हुनसक्छ तपाईँले मलाई मार्न सक्नुहुन्छ, हुनसक्छ एउटा इसाई मार्न सक्नुहुन्छ, तर भोलि पर्सि गएर तपाईँ चाहिँ प्रभु येशूलाई विश्वास गर्नुहुन्छ। पाउल पनि त्यस्तै छ। एउटा बाइबल हेर्नु भनेदेखि प्रभुको अन्तिम चेला थियो एउटा पाउल, ऊ पनि आज त्यसरी धेरैजना भनौँ विश्वासीलाई सताउँदै मार्दै हिँडेको थियो, तर अचानक गएर उसले ख्रीष्ट येशूलाई विश्वास गर्यो। र त्यस्ता धेरै धेरै छन्, त्यसरी कतिलाई मारे, कतिलाई पिटे, तर पनि आज क्रिस्चियनको अभाव छैन, बढ्दै अनि फैलिँदै जान्छ। त्यसले गर्दाखेरि के भन्छ भनेदेखि रोकेर रोकिँदैन है, हावाको गतिलाई थुनेर थुनिँदैन सूर्यको प्रकाशलाई, जो चाहिँ माथिबाट आएको परमेश्वरले जुन चाहिँ उहाँले चाहेको इच्छा जो छ त्यो न तपाईँले रोक्नुहुन्छ न त मैले रोक्छु, त्यो परमेश्वरको इच्छा। त्यसले गर्दा तपाईँले धर्मान्तरण गराउने कुरा जो चाहिँ आज आरोप लगाउनुहुन्छ त्यो गर्न छोड्नुहोस् र तपाईँले त भन्न छोड्नुहोस्। क्रिस्चियनहरू धर्मान्तरण गराउनको लागि, आज धर्म परिवर्तन गराउनको लागि तपाईँको घर घरमा आउँदैन, तर सुसमाचार प्रचार गर्न आउँछ। यो चाहिँ धर्मान्तरण होइन, धर्म परिवर्तन होइन, यो चाहिँ सुसमाचार हो भनेर तपाईँले जानिराख्नुहोस् भनेर म भन्न चाहन्छु। हुन्छ, मैले जति पनि भन्न सकेँ, परमेश्वरले यो वचनमाथि सुन्ने सुनाउने सबैलाई आशिष गर्नुभएको होस्। आमेन।